जुन छ, I mean head र लेगवाला जुन प्रब्लम छ त्यो बाँकी थियो हैन, त्यो आज हामी गर्छौँ है त। ल छिटो छिटो तपाईहरु रेडी हुनुहोस्, के गर्दै हुनुहुन्छ तपाईहरु छिटो छिटो है त, हामी यो सकौँ है, 10 मिनटमा सकिन्छ है त, खासै केही छैन। ल साथी हो रेडी हुनुहुन्छ तपाईहरु, स्टार्ट गरौँ त्यसो भए म भन्नुहोस्। ल तपाईहरु पनि लेख्नु होला यो। ओके, टाउको के अरे, टाउको र खुट्टा, खुट्टा सम्बन्धी नियमहरू। ल ओके सर, हाम्रो प्रफिट लस टाइम वर्कहरू छुटेको छ भन्नुभएको छ। मुनाजी तपाईँ के को प्रिपरेसन गर्दै हुनुहुन्छ? मुनाजी तपाईँ के अरे नासुको हुनुहुन्न नि? ए असैको हुनुहुन्छ, त्यसो भए टेन्सन नलिनुहोस् है, छुटेको क्लास फेरि हुन्छ, सन्डेबाट स्टार्ट हुन्छ। हाम्रो सरले जानकारी गर्नुहुन्छ, के अरे जानकारी गर्नुहुन्छ है त। म च्याट एभ्री वान गरिदिएँ। ओके ठिक छ, कमल बुढाथोकीजी च्याट एभ्री वान भयो है त अब। ल ठिक छ, ओके ओके ओके, ल ध्यान दिनुहोस् है त। कतिसम्म क्लास हुन्छ? म्याक्सिमम 20 मिनट है, maximum 20 minute. Permutation and combination चाहिँ नासुको लागि चाहिँदैन, प्रोबाबिलिटी पनि हुन्छ कि हुँदैन भन्नुभएको छ, हामीलाई अहिले चाहिएको छैन। र तपाईँहरूको कोर्स के को तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूको छ भने हामी सन्डेबाट स्टार्ट गर्नेछौँ, त्यसको लागि तपाईँहरू टेन्सन नलिनु होला है। र यो पनि पढ्नु होला, एनआइडी को लागि पनि चाहिएको छ, हजुर चाहिएको छ। एनआइडी को लागि चाहिँ तपाईँको अनुसन्धान सहायकको लागि परमुटेसन एन्ड कम्बिनेसन प्रोबाबिलिटी चाहिँ पढ्नु पर्दैन, तर अनुसन्धान अधिकृतको लागि चाहिँ पढ्नुपर्छ। ओके, तपाईँहरू सिलेबस चाहिँ हेर्नु होला, सबभन्दा धेरै चाहिँ के अरे तपाईँ कन्फर्म हुनुलाई मलाई के के पढ्नुपर्छ, सिलेबसै थाहा छैन भने के पढ्ने है। ल म यसको स्टार्ट गरेँ है साथी हो, ठिक छ, रेडी हुनुहुन्छ तपाईँहरू? पक्का पनि रेडी हुनुहुन्छ, मलाई पूर्ण विश्वास छ। ल एक नम्बरको नियम लेख्नु होला, नियम के लेख्ने, ट्रिक लेखौँ न डाइरेक्ट, म ट्रिकबाट नै देखाउँछु। ल यदि प्रश्नमा, नेपालीमा लेखौँ सबैजना, यदि प्रश्नमा I mean यदि क्वेसनमा दुई खुट्टे र चार खुट्टे, फोर व्हीलर, चार खुट्टे एउटा मात्रै हुन्छ है, चार खुट्टे जनावरको टाउको र खुट्टाको सङ्ख्या दिएमा, सबैको लागि चाहिन्छ साथी हो, सबैजना कपी गर्नु होला है। दिएमा हाम्रो फोर व्हीलर अर्थात् चार खुट्टे जनावरको सङ्ख्या निकाल्दाखेरिको फर्मुला हुन्छ हाम्रो के त साथी हो, L by 2 minus H। म यसलाई हाइलाइट गर्छु, L by 2 minus H। यो फोर व्हीलर चार चक्कै निकाल्नु पर्यो भने, चार खुट्टै निकाल्नु पर्यो भने के हुन्छ formula, L by 2 minus H। L भनेको के हो त? L भनेको लेग हो, H भनेको के हो? H भनेको हेड छ। यो भयो खुट्टा, यो भयो टाउको। ओके, फर्मुला क्लियर छ? ल जस्तो क्वेसन नम्बर 1 तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ। जस्तो तपाईँलाई क्वेसन सोध्छ, एउटा चौरमा केही मानिस र भेडाहरू छन्, ठिक छ, केही मानिस र भेडाहरू छन्। त मानिसको दुईवटा खुट्टा, भेडाको चारवटा खुट्टा भनेपछि यसरी सम्झिनु पर्यो, 2 र 4 वाला खुट्टा प्रब्लम आउने बित्तिकै के गर्ने, L by 2 minus H लगाउने। कतिखेर यो चार खुट्टेको जनावरको निकाल्नु पर्यो भने है, चार खुट्टेको निकाल्ने अनि त्यो घटाइदिने अनि हाम्रो दुई खुट्टेको आउँछ। मैले सिकाउँछु सबै। एउटा चौरमा केही मानिस र भेडाहरू छन् है, यदि टाउकाको धेरैमा का हुनुपर्छ, टाउकाको सङ्ख्या कति छ साथी हो? 80। र खुट्टाको सङ्ख्या तपाईँको 200 छ भने म दुईवटा क्वेसन सोध्छु है त, यहाँ दिन्छु तपाईँहरूलाई, म बुझाउँछु। एक नम्बरमा चार खुट्टे अर्थात् भेडाको सङ्ख्या कति होला, कति होला? एक नम्बर। दोस्रो नम्बरमा तर एउटा मात्रै सोध्छ है, म तपाईँलाई दुईटा गर्न सिकाउँछु। अर्को भेडापछि के आयो? मानिस, मानिसको सङ्ख्या कति होला भनेर सोध। रन्जिलाजीले भन्नुभएको छ माथिको देखाउनु न सर। ल रन्जिलाजी छिटो छिटो लिनुहोस् त तपाईँ स्क्रिनसट, स्क्रिनसट छिटो लिनुहोस् त। ल लिनुभयो पक्का पनि। अब ध्यान दिनुहोस् है साथी हो, म तपाईँलाई ट्रिक देखाउँदैछु, ध्यान दिनु होला, मजाले सुन्नु होला है। अब यो क्वेसन पहिले बुझौँ। क्वेसनले के भनेको छ भन्दाखेरि, क्वेसनले के भनेको छ कि एउटा चोरमा है तपाईँको मानिस र भेडाहरू छन्, मानिस र भेडाहरू छन्। त्यो मानिस भेडाहरू चराइरहेछ कि भनेर सम्झिने केही छैन है, के बुझ्दा हुन्छ। अनि त्यहाँ चाहिँ टाउको सङ्ख्या 80 छ, मान्छेको टाउको सङ्ख्या 80 छ। त ल भन्नुहोस् त मलाई, मान्छेको सङ्ख्या 80 छ भनेपछि मान्छे कतिवटा छ त? 80वटा टाउको हुनु भनेको मान्छे 80वटा हुनु होइन, सिम्पल कुरा हो। र खुट्टाको सङ्ख्या चाहिँ 200 छ भनेको छ है। र टाउको सङ्ख्या 80 छ होइन नि साथी हो। यहाँ भनेको छ के त, मान्छेको 80को, मान्छेको टाउको सङ्ख्या मात्र होइन, मान्छे र भेडा शुद्धको सङ्ख्या 80वटा छ। अब कुन कतिवटा छ त्यो चाहिँ थाहा छैन। र खुट्टा चाहिँ त्यसमा 200वटा छ। त त्यो 200वटा खुट्टामा मान्छेको पनि खुट्टा र भेडाको पनि खुट्टा शुद्ध लगाएर 200 दिएको छ है, कन्फ्युज नहुनु होला। ल अब ध्यान दिनुहोस्, हामीलाई के सोधेको छ? भेडाको सङ्ख्या। त भेडा भनेको टु व्हिलर हो कि फोर व्हिलर हो भन्नुहोस् त? भेडा भनेको टु व्हिलर हो कि फोर व्हिलर हो? अरे भेडा दुई चक्के हो कि चार चक्के हो? I mean हो, फोर व्हिलर हो। हामीले भर्खर के पढेको? फोर व्हिलर निकाल्नु पर्यो भने, अर्थात् चार खुट्टावाला निकाल्नु पर्यो भने, चार खुट्टै निकाल्नु पर्यो भने, फोर व्हिलर निकाल्नु पर्यो भने के रे फर्मुला साथी हो? L by 2 minus H गर्ने होइन? एल भनेको के हो? लेग हो, लेग हो। लेग हेर्नुहोस्, त्यसमा दिएको के छ? टाउकोलाई के भन्छ? हेड। त हेडको सङ्ख्या भयो 80, लेगको सङ्ख्या भयो कति त? 200 होइन? यो त लेख्न सक्नुहुन्छ नि तपाईँहरू हो। ल त्यसो हो भनेदेखि फोर व्हिलरको फर्मुला के आयो? L by 2 minus H. एलको भ्यालु कति आयो? 200 बाई 2 माइनस एच भनेको 80, 200 बाई 2 भनेको 100, 100बाट 80 गयो कति आयो त? 20। भन्नुको अर्थ भयो चार खुट्टेको सङ्ख्या कतिवटा छ त? 20वटा छ। भेडा कतिवटा छ त? 20वटा छ। बुझ्नुभयो? भेडा कतिवटा छ साथी हो? 20वटा छ। भेडा कतिवटा छ? 20वटा छ, 20वटा। ठिक छ, कुरा बुझ्नुभयो? ल अब जाउँ हामी क्वेसन नम्बर नेक्स्टतिर है। अब के त साथी हो, क्वेसन नम्बर नेक्स्टतिर हामी जाउँ। ल त्यसो भए यसमा मान्छेको सङ्ख्या कति होला साथी? ल भन्नुहोस् त। मान्छेको सङ्ख्या कति होला? मान्छेको सङ्ख्या कति होला? मान्छेको सङ्ख्या हो, एब्सोल्युटली एब्सोल्युटली। हामी के गर्ने, मान्छेको सङ्ख्या निकाल्न पर्यो भने, मान्छेको सङ्ख्या निकाल्नु पर्यो भने फोर व्हिलरबाट, केबाट हो साथी हो? फोर व्हिलरबाट, अर्थात् चार खुट्टाको सङ्ख्याबाट, चार खुट्टाको सङ्ख्याबाट वा टाउको सङ्ख्याबाट हामी चार खुट्टाको फोर व्हिलरको भ्यालु हटाइदिने, घटाइदिने। त टाउको सङ्ख्या 80 दिएको छ, अब फोर व्हिलरको कति निकालेको? 20। त 80बाट 20 गयो कति आयो? 60। भनेपछि मानिस त्यसमा 60 जना रहेको छ वा 60वटा टाउको सङ्ख्या छ भन्ने कुरा बुझ्नु पर्यो। ल अब नेक्स्टतिर म जाँदैछु, धेरै इम्पोर्टेन्ट रहेको छ। यदि तपाईँलाई एक नम्बर मोडेल सोधेन भने दुई सोध्छ, होइन भने क्वेसनै सोध्दैन।
है। क्वेसन नम्बर 2 मैले के भने, म एकचोटि फेरि देखाइदिन्छु। फोर व्हिलरबाट जुन छ नि हेडबाट फोर व्हिलर हटाइ के अरे घटाइदिने क्या। हेर्नुहोस् न क्वेसन छ, ए फेरि देखाउनुहोस् न भन्नुभएको छ। ल हेर्नुहोस् टाउको सङ्ख्या कति दिएको छ यहाँ हेर्नुहोस् त, टाउको सङ्ख्या 80 दिएको छैन त। टाउको सङ्ख्याबाट त्यो चारवटाको खुट्टाको सङ्ख्या जुन हामी निकाल्छौँ नि त्यो के गर्ने, घटाइदिने। भेडाको सङ्ख्याबाट के गर्ने, टाउको सङ्ख्या घटाइदिने, अर्थात् मानिसको सङ्ख्या कति भयो त्यसमा 60वटा भयो भनेर लेख्ने। सर सुरुबाट देखाउनुहोस् न भन्नुभएको छ दीक्षाजीले। कहाँ सुरुबाट देखाउनुहोस्, ढिलो ढिलो आउनुहुन्छ अनि हुन्छ। ल छिटो छिटो के अरे स्क्रिनसट लिनुहोस् त। ल अब हेर्नुहोस् मैले के भने तपाईँलाई मोडेल नम्बर 1 सोध्छ है। भेडाको टाउकोबाट सबैको टाउकोबाट के गर्ने, फोर व्हिलरको सङ्ख्या घटाउने, मान्छेको सङ्ख्या आइहाल्छ है त, जहिले पनि यही गर्ने। ओके अब ध्यान दिनुहोस्, तपाईँलाई मोडेल नम्बर 1 सोध्छ होइन भने मोडेल नम्बर 2 सोध्छ, होइन भने यो क्वेसनै सोध्दैन है। सोध्यो भने 1 र 2 बाट मात्रै आउँछ साथी हो। अब मोडेल नम्बर 2 को ट्रिक नम्बर 2 र क्वेसन नम्बर पनि 2 है। हो 80बाट 20 गर्ने हो, बल्ल बुझ्नुभयो कि क्या हो। 80 भने के हो, हेडको सङ्ख्या, 20 भने के हो, फोर व्हिलरको सङ्ख्या। त हेडको सङ्ख्याबाट चार खुट्टेको सङ्ख्याको हामीले घटाइदियो भने मानिसको दुई खुट्टेको सङ्ख्या आउँछ। मैले फर्मुला नलेखाएको त्यतिकै बुझ्ने हो। ल अब आयो दोस्रो नम्बरमा है। यदि लेख्नुहोस् त ट्रिक नम्बर 2, यदि प्रश्नमा तपाईँको है, यदि प्रश्नमा खुट्टाको सङ्ख्या, प्रश्नमा खुट्टाको सङ्ख्या टाउकाको सङ्ख्याको दोब्बर छ भने, टाउकाको सङ्ख्याको दोबर, यो दोबर है यो साथी, गोबर होइन है, दोबर हो। दोबर छ भने त जहिले पनि के गर्ने, फोर व्हिलर निकाल्नु पर्यो भने अर्थात् चार खुट्टे जनावरको सङ्ख्या निकाल्नु पर्यो भने अब टाउको सङ्ख्याको जुन छ नि साथी हो, टाउको सङ्ख्याको एक्सले बढी छ भनिदिन्छ तपाईँको है दोब्बर भन्दा। यदि प्रश्नमा टाउको सङ्ख्या, यदि प्रश्नमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्या भन्दा पनि लेखौँ यहाँ, टाउको सङ्ख्या भन्दा एक्सले बढी छ भनिदिन्छ, सङ्ख्या भन्दा, सङ्ख्याको दोब्बर भन्दा, सङ्ख्याको दोब्बर, एकैछिन है साथी, यो मिलेन, सेन्टेन्सै मिलेन, यसलाई सेन्टेन्सलाई मिलाउँ हल्का, एकैछिन है त, सेन्टेन्सलाई मिलाउँ, सेन्टेन्स मिलेन। यदि प्रश्नमा टाउको सङ्ख्या, सरी, यदि प्रश्नमा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा एक्सले बढी छ, कुनै नम्बरले बढी छ, एक्सले बढी छ भने हामीलाई के सोध्छ थाहा छ? हामीलाई के सोध्छ? हामीलाई सोध्छ के छ भने हामीलाई सोध्छ फोर व्हिलरको सङ्ख्या कति होला, चार खुट्टेको सङ्ख्या कति होला। के गर्ने, जतिले बढी छ, जतिले के छ बढी छ, डिभाइड बाई 2 गरिदिने जहिले पनि है त। ल जस्तो क्वेसन हो, एक्सको ठाउँमा 10 भएको भए हामी 10 मा के गर्थ्यौँ, 2 भनेपछि 4 खुट्टे 5 आउँथ्यो क्या साथी हो। जतिले बढी छ अर्थात् एक्सको ठाउँमा के भयो, 2 4 6 8 10 12 20 है, नम्बर भयो क्या, नम्बर जतिले बढी छ त्यतिले 2 मा डिभाइड गरिदिने, एन्सर आउँछ डाइरेक्ट। र यस्तो प्रश्नमा तपाईँलाई कहिले पनि नोट गर्नु होला है, यस्तो क्वेसन दिएको छ, पहिले म क्वेसन लेख्छु त्यसपछि यसको बारेमा भन्छु, पक्नु है त। ल क्वेसन लेख्नुहोस् त पहिले, सबैजना लेख्नुहोस् त। क्वेसन नम्बर 1 भयो तपाईँको, लेखौँ, घोडा र परेवाको, घोडा फोर व्हिलर हो, थाहा छ कि छैन? परेवा कति व्हिलर हो? टु व्हिलर हो। परेवाको एक समूहमा खुट्टाको संख्या टाउकाको संख्याको दोब्बर भन्दा 14ले बढी छ भने त्यहाँ कतिवटा घोडा रहेछन्? ल, मैले के भनेको थिएँ साथी हो, यदि टाउको खुट्टाको संख्या यदि टाउको भन्दा दोबर छ भने के गर्ने? दिएकोबाट के गर्ने? दिएकोबाट दुईले डिभाइड गर्ने। एन्सर के आयो? 7 आयो है। कति आयो? 7 आयो। सबैले थाहा भयो। तर नोटमा लेख्नुहोस् त, गाँठ बनाएर राख्नु होला, तपाईँले झुक्क्याउन नि सकिन्छ। नोटमा लेख्नुहोस् त, यस्तो प्रश्नमा, कस्तो प्रश्नमा? यस्तो प्रश्नमा है, टु व्हिलरको अर्थात् दुई खुट्टे जनावरको संख्या, जनावरको के रे साथी? संख्या कहिले पनि निकाल्न सकिँदैन, कहिले पनि निकाल्न सकिँदैन, निकाल्न सकिँदैन, पोसिबल नै छैन है। र ठिक छ, क्वेसन रिमेन सेम। ठिक छ, तपाईँलाई के सोधियो यहाँ? त्यहाँ भएका कतिवटा घोडा छन् होइन, घोडाको ठाउँमा अब के आयो? परेवा है, परेवा रहेछन्। क्वेसन सेम छ, ल अप्सन लगाउनुहोस्, क्वेसन सेम छ। ल अप्सन नम्बर ए 7, बी 8, डी 9, डी नम्बरमा सी एन्ड डी, can D. ल अब लगाउनुहोस् त। मैले के भने साथी हो, सुन्नुहोस् ध्यान दिएर फेरि। यदि तपाईँको टु व्हिलर र फोर व्हिलरको कुनै समूहमा यदि तपाईँको खुट्टाको संख्या टाउको संख्याभन्दा यदि दोबर छ भने, जतिले दोबर छ, यदि हामीलाई फोर व्हिलरको निकाल्न भनेको छ भने जहिले पनि जतिले बढी छ त्यतिमा दुईले डिभाइड गर्ने। तर यस्तो कन्डिसनमा हामीलाई यस्तो प्रश्नमा दुई खुट्टेको जनावरको सोधो भने कहिले पनि हाम्रो डिभाइड बाई टू हुँदैन, पोसिबलै छैन भनेर हामी सम्झिने। भनेपछि पोसिबल छैन भने के आयो त? सिएनडी। सिएनडी भने के हो? Can not be determine है त, डिटर्मिन हामी गर्नै सक्दैनौँ भनेर बुझ्यौँ। तपाईँलाई झुक्क्याउन पनि सक्छ है त। ल त्यसो भए एउटा यो बुझ्नुभयो, झुक्क्याउन पनि सक्छ है साथी, झुक्क्याउन पनि सक्छ है। ओके ल ठिक छ। अब अर्को म क्वेसन जाँदैछु नि त, अर्कोतिर जाँदैछु। अब अलि ठुलो ठुलो क्वेसन लेखौँ त, यसमा छैन ठाउँ, अर्को पेजमा जाँदैछु है त। ल एउटा ठुलो क्वेसन हेर्नुहोस्, सोध्ने भनेको दुईटा मोडेल हो साथी हो, मोडेल नम्बर 1 र मोडेल नम्बर 2। होइन भने अहिलेसम्म म्याक्सिमम टेन्डेन्सी त्यही सोध्या हो, ट्रिक 3 छैन। अब यसैको बेसिसमा, यही कन्सेप्टको बेसिसमा तपाईँलाई म अर्को क्वेसनहरू म देखाइरहेको छु। एउटा ठुलो क्वेसन लेख्नुहोस्, सबभन्दा लामो क्वेसन अहिलेसम्मको। तर नि यो दिमाग लगाएर पनि गर्न सकिन्छ क्या खासमा है। ल हेर्नुहोस्, सामान लिन, के लिन साथी हो? सामान लिन गाउँबाट, सामान लिन गाउँबाट केही मानिस, सबैजना लेख्नु होला, म टाइम दिन्छु 1 मिनटको यो क्वेसनको सोलुसन गर्नलाई है। केही मानिस घोडा लिएर, के लिएर साथी हो? घोडा लिएर, घोडा लिएर सहरतर्फ लाग्छ, सहरतर्फ लाग्छन्। त्यस समूहमा घोडा र मानिसको सङ्ख्या बराबर रहेका छन्, बराबर रहेका छन्। क्वेसन बुझिराख्नु भएको छ नि? मतलब जतिजना मान्छे छ त्यतिवटा घोडा छ, मतलब एउटा घोडामा एकजना चढेर बजारतिर गइरहेछ है। कति मजाको क्वेसन छ। अब हेर्नुहोस्, त्यसपछि कुल मानिसको सङ्ख्या, अब यहाँदेखि कन्फ्युजन स्टार्ट हुन्छ। कुल मानिसको सङ्ख्याको आधा मानिसहरू घोडामा सवार छन्, घोडामा सवार छन्। यो के भन्छ, त्यो अफिसरलाई सोधेको, यो आधा है, यो गाधा होइन साथी, आधा हो, आधा, गाधा होइन है। यहाँ गाधा कुरा गरेको छैन, घोडा र मानिसको कुरा मात्रै गरेको छ। घोडामा सवार छन्। यदि अहिले पनि सकेको छैन, हेर्नुहोस् न कति मजाको छ क्वेसन। यदि हिँडिरहेको के रहेको साथी हो, यदि हिँडिरहेको खुट्टाको सङ्ख्या, यदि हिँडिरहेको खुट्टाको सङ्ख्या 70 भए मानिसको, टु व्हिलरको मानिसको सङ्ख्या कति होला? एकचोटि यो क्वेसन सर र पढ्नुहोस् त, मजाले बुझ्नु होला है यो क्वेसन। तपाईँको अप्सन म दिँदैछु 12, 14, 16, 18। इभेन त नम्बर के अरे, इभेन नम्बर नै हुन्छ, अड नम्बर त आउँदैन। ल ल गर्नुहोस्, 1 मिनट म टाइम दिएँ। ल एब्सोल्युटली 14 एन्सर आइसकेको छ हैन। टाइम छ तपाईहरुसँग, टाइम छ, नआत्तिनुहोस्। म 1 मिनटको टाइम दिन्छु, घरि टाइम, तर भोलि तपाईँ 1 मिनट टाइम पाउनुहुन्न है। ल लजिक पनि दिनु न त, छिटो त दिनुभयो, लजिक पनि दिनु नि त। ठिक छ, 14 आयो, मैले बुझेँ, तर कसरी आयो त्यो पनि भन्नुहोस् न, लजिक पनि भन्नुहोस्। 56 प्लस 14, ए ठिकै छ, त्यो पनि भयो। ल मलाई त बुझाउनु पर्यो। 4x into 4 अनि मान्छेको 7 प्लस 14 चौका 56 अनि 7 दुना 14, ठिक छ। हो, अप्सनबाट गर्नुभयो, ठिक छ, ठिक छ, हो ठिक छ, ठिक छ। ल यहाँ के अरे राजेशजीले पनि एकदम राम्रो कुरा गर्नुभएछ। हेर्नुहोस् त, म एकचोटि जे म भन्न गइरहेको छु त्यही कुरा उहाँ राजेशजीले पनि भन्नुभएको छ, त्यही ट्रिकवाला कुरा अप्सनबाट नै कसरी गर्ने होइन भने म तपाईँलाई प्रोसेस पनि देखाउँछु। मलाई त दुवै देखाउनुपर्छ साथी हो। सबभन्दा पहिले म तपाईँलाई के भन्छ अप्सनबाट कसरी चेक गर्ने त्यो म देखाउँदैछु। हेर्नुहोस्, क्वेसनमा के भनेको छ भन्दाखेरि नि साथी हो, हेर्नुहोस्, ध्यान दिनुहोस् त। क्वेसनमा के भनेको छ कि हिँडिरहेको खुट्टाको सङ्ख्या 70 छ। त खुट्टाको सङ्ख्या 70 छ, यसको मिनिङ के भयो? यो घोडाको खुट्टा र मान्छेको खुट्टा लगाएर 70 वटा हो, हो कि? हर्सको प्लस के त म्यानको लेग बराबर 70 वटा लेग हो, हो कि भन्नुहोस् त? अब हेर्नुहोस्, 70 कसरी ब्यालेन्स गर्ने त? यो ब्यालेन्स गर्नु पर्यो। अब होर्सको हेर्नुहोस्, होर्सको कतिवटा खुट्टा हुन्छ? 4वटा हुन्छ। मान्छेको कतिवटा हुन्छ? 2वटा हुन्छ खुट्टा। थाहा छ कि छैन? कसैको 3वटा त अहिलेसम्म हेर्नु भएको छैन। अब 4वटा घोडाको, कहिलेकाहीँ 5वटा पनि घोडाको हुन्छ, अपवाद हुन सक्छ, त्यो बेग्लै कुरा, तर नर्मल्ली नेचुरली कुरा 4वटा हुन्छ है। यो 4 र 2लाई युज गरेर कसरी 70 हामी बनाउने त ध्यान दिनु होला है। अब यसमा हेर्नुहोस्, 12 छ, 12 छ, 12को 8 र 6 भन्दा कमको फ्याक्टर गर्ने 2 6 आयो है। त्यसमा त तपाईँको घोडाको चाहिँ हेर्नुहोस् है त, यहाँ ध्यान दिनु होला है त, घोडाको हामी 6 मानौँ, मान्छेको 2 मानौँ, 6 चौका 24, 4 29 मात्रै भयो भनेपछि हाम्रो यो 12 एन्सर हुँदैन। यसरी चेक गर्ने हो खासमा। अब त्यसपछि मलाई लाग्छ यो अप्सनबाट तपाईँलाई गाह्रो भइरहेछ, म फिल गरिरहेको छु, मलाई पनि भनिरहेछ मनले कि तपाईँहरूलाई गाह्रो भइरहेछ, तर पनि एकचोटि हेर्नुहोस् न। एकैछिन है, कामै गर्न छोडे के भयो हाम्रो वेकमले आयो। ओके, त्यसो भए 14 को हेर्नुहोस्, 14 को फ्याक्टर गर्नुहोस्, के आउँछ? 2 र 7 आउँछ हो। अरे 2 र 7 आउँछ कि आउँदैन साथी हो? 7 दुना 14। ल त यो 2 र 7 आयो। ल भनेपछि मान्छेको 2 वटा वाला आयो। हेर्नु 7 वाला आएको छ है, 7 दुना 14 भयो, यो हामी 14ले मल्टिप्लाई गरौँ, ठिक छ। यसमा हामी कतिले मल्टिप्लाई गरौँ? 7ले मल्टिप्लाई गरौँ। ओके, त्यसपछि 14 चौका कति भयो? 56 भयो। 7 दुना कति भयो? 14 भयो। दुवैलाई जोडेर 70 आयो भनेपछि मिलेको छ। त हामीलाई मान्छेको सोधेको छ, त मान्छेको 14 भयो, फोर व्हिलरको 56 वटा भयो है। यो तपाईँको आइडिया भयो। मलाई पूर्ण विश्वास छ तपाईँले यो आइडिया बुझ्नु भएन है। म प्रोसेसतिर गएँ। ल प्रोसेस अलिक बुझाउनको लागि म गर्दैछु यो है, तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस्, म प्रोसेसतिर गएँ। अब त मलाई एकैछिन यो के भयो आज हाम्रो ल्यापटपलाई, यो मजाले कामै गरिरहेको छैन। ओके, ल ध्यान दिनुहोस्, खै त तपाईँहरूको ध्यान यहाँ ग्यालेक्सी एमजी, खै त ध्यान दिनुहोस् यहाँ, म हेरिरहेको छु नि हजुरको भिडियो हुन्छ, अफ नगर्नुहोस्। ल ए देवा के भयो? ल अब ध्यान दिनुहोस् यहाँ के भनेको छ, म पुरै बुझाउन एक एकको बुझाइरहेको छु म। सामान लिन गाउँबाट केही मानिस गए, कति मानिस गए? केही मानिस गए। ल मानिस केही कति गए? एक्सवटा गए। कतिवटा मानिस गए? एक्सवटा गए। त्यसपछि घोडाको सङ्ख्या पनि हो नि त, घोडाको सङ्ख्या पहिले घोडा मानौँ, पहिले फोर व्हिलर मानौँ, सजिलो हुन्छ गर्नलाई। कुनै दुवैलाई मान्दा नै हुन्छ, केही छैन है, कुनैलाई मान्दा हुन्छ, तर फोर व्हिलर मान्नलाई सजिलो हुन्छ। किन हुन्छ भन्नुहोस् न, अहिले म देखाउँछु। सुरुमा पहिले फोर व्हिलर हेर्नुहोस्, घोडा, घोडा कतिवटा? एक्सवटा। मानिस कतिवटा? वाइवटा। पहिले हामीलाई थाहा छैन नि त, पहिले हामीलाई थाहा छैन नि त, मानेको हो। ल अब यो एक्स र वाइ अर्थात् घोडा र मानिसहरू कहाँ गएर साथी हो? सहरतर्फ लागे, डुटु टुटु कुदिरहेछन्। त्यस समूहमा हेर्नुहोस्, घोडा र मानिसहरूको सङ्ख्या बराबर छ, अर्थात् एक्स बराबर के छ त? वाइ छ। बुझ्नु होला है साथी, यो कहाँबाट मैले लेखेको? यहाँ क्वेसनबाट हेर्नुहोस् न, क्वेसनमा दिएको छ। त्यस समूहमा घोडा, हेर्नुहोस् त, घोडा म हाइलाइट गरिदिन्छु, के के साथी हो? घोडा, घोडा र मानिसको सङ्ख्या के छ? बराबर छ भनेर मैले क्वेसनबाट लेखा हो। एक्स बराबर वाइ भयो। अब अगाडि हेर्नुहोस्, कुल मानिसको सङ्ख्याको आधा मानिसहरू घोडामा छ। ध्यान दिनु होला है, कुल मानिसको सङ्ख्याहरूमा आधा मानिसहरू घोडामा छ। यसको मिनिङ के भयो सुन्नुहोस्। एक्स वटा घोडा र why by two गर्नु पर्यो कि परेन? आधी मानिसहरू कहाँ छन्? आधी मानिसहरू घोडामा छ कि छैन? आधी मानिसहरू के छ त? हिँडिरहेछन्। मानिस हिँडिरहेको छ, हेर्नुहोस्, हिँडिरहेको छ। म बुझाउँछु एक एकको। हिँडिरहेको छ, हिँडिरहेको छ, हो कि होइन? क्वेसनले जे जे भनेको छ म त्यति मात्रै गरेको छु, अरू एक्स्ट्रा केही गरेको छैन है। ठिक छ। त्यसो हो भनेदेखि हिँडिरहेको मान्छेहरूको खुट्टाको सङ्ख्या कति होला त? त्यसो हो भनेदेखि हिँडिरहेको मानिसका लेखौँ, खुट्टाको सङ्ख्या, खुट्टाको सङ्ख्या कति आयो त? खुट्टाको सङ्ख्या why by two, आधी त के छ? ए ध्यान दिनुहोस् न ग्यालेक्सीजी, अरू सबैजना ध्यान दिनुहोस्, अहिले नसार्नुहोस्। हेर्नुहोस्, हिँडिरहेको मानिसको खुट्टाको सङ्ख्या निकाल्नु पर्यो। त खुट्टाको सङ्ख्या त मानिसको हिँडिरहेको त why by two हो, होइन? Why by two हो। तर टोटल हामी खुट्टाको सङ्ख्या निकाल्नु पर्यो, दुईले मल्टिप्लाई गर्नु पर्यो। किन गर्नु पर्यो भन्दाखेरि मान्छेको खुट्टा दुईवटा हुन्छ नि त, त्यही भएर दुईले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि वाइ आयो, दुई दुई कटाकटी भयो। एकैछिन है साथी, एकैछिन। ओके, बुझ्नुभयो यो वाइ कसरी आयो, टूले किन मल्टिप्लाई गरेको पक्का पनि तपाईँहरू बुझ्नुभयो होला। ल अब हेर्नुहोस्, अझै सकेको छैन। तसर्थ है हिँडिरहेको अब जम्मा खुट्टा निकालौँ त। हिँडिरहेको जम्मा खुट्टा, जम्मा खुट्टाको सङ्ख्या। अब हिँडिरहेको जम्मा खुट्टाको सङ्ख्या हेर्नुहोस् त, गधा के अरे घोडा, घोडाको लागि कति भयो? 4x। X वटा घोडाको हेर्नुहोस् न, जतिवटा एक्स भनेको त घोडाको सङ्ख्या हो नि त, एउटा घोडाको चारवटा हुन्छ भने 10वटा घोडाको 10वटा भयो, 10 इन्टु 4, त एक्सवटा घोडाको 4x भयो, प्लस के त मान्छेको खुट्टाहरूको सङ्ख्या कति हो? वाइ निकालेको हो, त वाइ भयो है। ठिक छ। अब ध्यान दिनुहोस्, अब हिँडिरहेको त्यसमा खुट्टाको सङ्ख्या कति दिएको छ क्वेसनमा साथी हो? हेर्नुहोस् त, हिँडिरहेको खुट्टाको सङ्ख्या कति दिएको छ साथी हो? 70 दिएको छ। हिँडिरहेको खुट्टाको सङ्ख्या कति दिएको छ? 70 दिएको छ, क्वेसनमा दिएको छ 70। त भनेपछि तपाईँको यहाँ के आयो त? 70 आयो। हाम्रो क्वेसनमा एक्स बराबर वाइ थियो भन्ने कुरा हामीलाई थाहा छँदैछ। त एक्स को ठाउँमा के लिने? वाइ लिने, प्लस why बराबर कति भयो? 70। त 4y plus y भनेको 5y बराबर 70। त वाइ बराबर कति आयो त? 5ले काटौँ वा 14 पञ्चे 70 त भयो, 14 पञ्चे 70 भयो। हामी सुरुमा के मानेको थियो? घोडा, घोडालाई हामी एक्स मानेको थियो र मानिसलाई के मानेको थियो? वाइ। हामीलाई सोधेको छ मानिसको सङ्ख्या, त मानिसको सङ्ख्या कति आयो? 14 आयो है। र घोडाको सङ्ख्या कति आयो त? घोडाको सङ्ख्याको खुट्टाको सोधेको भने 4 इन्टु एक्स आयो। भनेपछि मानिसको सङ्ख्या, तसर्थ मानिसको सङ्ख्या कति आयो त? 14वटा आयो भनेर हामी बुझ्यौँ। यो भयो तपाईँको।
सरले यहाँ मिनट तातो पानी खान लाग्नु भएको बेला मैले तपाईँहरूलाई बोलिहालेँ एउटा कुरा। ल, वेब इन्स्टिच्युटको तर्फबाट भोलिको नायब सुब्बाको एक्जाम दिन जाने सम्पूर्ण साथीहरूलाई अल the best. अघि पनि मैले भनेको थिएँ फिडब्याक क्लासको बेला।
है। भोलि एटेम्प्ट गर्न जाँदाखेरि एकदम ढुक्क भएर नआत्तिकन आज चाहिँ रातभरि पढ्ने होइन, आज चाहिँ चट्ट अब यति पढिसके पछाडि तपाईँहरूले रेस्ट गर्ने, मजाले रेस्ट गर्ने, निन्द्रा पुऱ्याएर भोलि जाने एक्जाम दिनलाई है। चिन्ता धेरै नलिने, लास्ट आवरमा चाहिँ धेरै आत्तिएर काम छैन, एकदम राम्रोसँग ढुक्क भएर आज निन्द्रा पुऱ्याएर कम्तीमा 8 घन्टा सुतेर, कम्तीमा 8 घन्टा है सुतेर एक्जाम दिन जाने, नआत्तिकन है। लास्ट आवरमा बिग्रिने भनेको आत्तियो भने बिग्रिने हो है, जानेको क्वेसन पनि बिग्रिन्छ आत्तियो भने। ल मैले सरलाई फेरि माइक दिएँ, मैले तपाईँहरूलाई अल the best भन्नको लागि मात्रै यहाँ आएको थिएँ। ल साथी हो है, अल the best.
Okay okay ल ओके ल ध्यान दिनु होला साथी हो। अप्सनबाट नै सजिलो मैले बुझाइसकेको हो, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोला है त। ओके, त्यसो हो भनेदेखि तपाईँहरूलाई म एउटा अझै क्वेसन दिँदैछु, तपाईँहरू सबैजना यो एकचोटि ट्राई गर्नुहोला है त। अब चाहिँ म प्रोसेस देखाउँदिनँ, अब अप्सनबाट नै गर्छु है। प्रोसेस अलि लामो लामो हुनसक्छ है, हामीलाई प्रोसेस चाहिँदैन। ल सबैजना लेख्नुहोस् त यो क्वेसन। अहिले छोड्ने होइन है अक्षयजी, अहिले छोड्ने होइन इन्द्रजी, अहिले गर्ने हो, छोडेर जाने होइन, गर्नुहोस्। लेख्नुहोस् त क्वेसन। एउटा ग्यारेजमा, यो लास्ट क्वेसन हो, केही टेम्पो साथी हो, टेम्पोको कतिवटा खुट्टा हुन्छ? टेम्पोको कतिवटा खुट्टा हुन्छ? हो, कन्फ्युज नहुनु होला नि, टेम्पोको 3वटा मात्रै खुट्टा हुन्छ। तपाईँको गाउँमा यदि 4 टेम्पो 4 चक्केवाला चढ्नु भएको छ भने नसम्झिनु होला है, 3वटा मात्रै हुन्छ। ल, यदि ग्यारेजमा केही टेम्पो र ट्याक्सीहरू छन्, ठिक छ, र दुवैको सङ्ख्या त्यहाँ दुवैको I mean taxi र टेम्पोको सङ्ख्या, दुवैको सङ्ख्या 60 र जम्मा टायरहरूको सङ्ख्या, टायरहरूको सङ्ख्या 230 भए ट्याक्सीको सङ्ख्या कति होला? तपाईँलाई टेम्पोको पनि सङ्ख्या सोध्न सक्छ। अप्सन रहेको छ, अप्सनबाट म सिकाउँछु। अप्सन रहेको छ 40वटा, 50वटा, 60वटा र 70वटा। ल अब ध्यान दिनुहोस् है त, म तपाईँलाई ट्रिक सिकाउँछु, ध्यान दिनुहोस्। के भनेको छ सर फेरि पढ्नु न क्वेसन। ओके छ त, एउटा ग्यारेजमा केही टेम्पो र ट्याक्सीहरू छन् है, टेम्पो र ट्याक्सीहरू छन्। अब दुवैको सङ्ख्या, I mean tempo र ट्याक्सी टोटल कतिवटा छ त? 60वटा छ है। र त्यहाँ जम्मा टायरहरूको सङ्ख्या 230वटा भए ट्याक्सीको सङ्ख्या कति होला? तपाईँलाई टेम्पोको सङ्ख्या पनि सोध्न सक्छ, ट्याक्सीको पनि सङ्ख्या सोध्न सक्छ। त हेर्नुहोस्, एक ठाउँमा के लेख्ने ट्याक्सी, अर्को ठाउँमा के लेख्ने टेम्पो, TAMPOO tempo. ल ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस् त साथी हो। अब यो त हाम्रो ट्याक्सीको सङ्ख्या हो नि त, यो ट्याक्सीको सङ्ख्या होइन त, ट्याक्सीको सङ्ख्या हो नि त। अब हेर्नुहोस्, ट्याक्सी मानौ 40वटा भयो भने टेम्पो कतिवटा हुन्छ? ट्याक्सी 40 हो भने टेम्पो कतिवटा? टोटल 60 हो नि त, 20वटा हुनु पर्यो नि त। अप्सन चेक गर्दैछु म। हे देवा, म जे सोध्दैछु त्यसको एन्सर दिनुहोस् न तपाईँहरू। म जे सोध्दैछु, हामी यदि ट्याक्सी 40वटा मान्यो भने टेम्पो 20वटा हुन्छ कि हुँदैन? किनभने टोटल 60वटा हो नि त, टोटल 60वटा हो नि त। ट्याक्सीको कतिवटा खुट्टा हुन्छ? 4वटा। त 4 चौका 16, 160वटा भयो। टेम्पोको कतिवटा खुट्टा हुन्छ? 3वटा। त कति भयो? 60वटा भयो है। अब यो दुईटालाई जोडो त, 160 प्लस 60 भनेको यो टायरको सङ्ख्या हो नि त।
अब यो टायरको सङ्ख्या भयो, किनभने एउटा ट्याक्सीमा चारवटा हुन्छ भने खुट्टा हैन पाङ्रा, त 40वटामा कतिवटा हुन्छ? 160वटा हुँदैन टायर? त्यस्तै एउटा टेम्पूमा 30वटा टायर हुन्छ भने 20वटामा कतिवटा? 60वटा हुँदैन? त्यो 160 प्लस एक सय, के अरे 160 प्लस 60 भने कति आयो? 220 आयो। तर टोटल टायर त 230 हो नि त, त 220 आयो भनेपछि हाम्रो ए भएन। यसरी चेक गर्ने है त। म यसलाई रब गरेँ। अब आयो हाम्रो 50। ट्याक्सीको सङ्ख्या कति लिने? अब 50 लिने है, यसरी गर्ने है त। अब ट्याक्सीको सङ्ख्या कति लिने साथी हो? 50 लिने। अब ट्याक्सीको सङ्ख्या 50 भयो भने टेम्पोको सङ्ख्या कति त? 10 हुन्छ। 50 र 10 60 भयो, 50 र 10 60 भयो है। अब एउटा ट्याक्सीमा चारवटा हुन्छ भने 50वटामा कतिवटा चक्का हुन्छ, कतिवटा टायर? 200वटा हुन्छ। एउटा टेम्पूमा 3वटा हुन्छ भने 10वटा टेम्पूमा कतिवटा हुन्छ? 30वटा हुन्छ। अब दुइटैलाई जोड्नुहोस् त, एउटा टायर भयो नि त, यो टायर भयो नि, टायर त भनेपछि 230 आयो कि आएन? हो। त ट्याक्सीको सङ्ख्या कति होला? त ट्याक्सी कति होला? 50वटा होला। टेम्पूको सङ्ख्या कति होला? टेम्पूको सङ्ख्या 10 होला है त। ल, तपाईँको राइट एन्सर आयो 50। ओके, ल साथी हो, आजलाई यति नै गरौँ र बाँकी रहेको I mean असै इन्सपेक्टर एनआइडी को लागि हाम्रो नियमित रूपमा I mean सन्डेदेखि क्लास हुनेछ। भोलि तपाईँको कुनै पनि किसिमको इक्जाम र क्लास हुने छैन है। र त्यसपछि र बाँकी रहेको साथीलाई I mean specially for नासुको लागि म भन्दैछु, नासुहरूको साथीहरूलाई भोलि तपाईँहरूको 7:30 बजे इक्जाम छ र सकेसम्म तपाईँहरू 7 बजे सेन्टरमा पुग्नुहोला। एकदम डर्मिकुल बेबीकुल पाउडर लगाएर जानुहोला, नआतिनुहोला। जसरी तपाईँ इक्जाम दिइराख्नु भएको छ नर्सरीदेखि लिएर अहिलेसम्म त्यस्तै नै इक्जाम हो, तर यो हल्का फरक कुरा हो। हाम्रो त्यतिखेर सर्टिफिकेट चाहिएको थियो, तर यहाँ हामीलाई जब चाहिएको छ, हल्का फरक छ। नआतेर दिनुहोला, मजाले दिनुहोला, एकदम कुल भएर दिनुहोला, नआतेर दिनुहोला है। र के अरे जुन तपाईँहरूले रेजिस्ट्रेसन नम्बरहरू, सिम्बल नम्बरहरू फिलअप गर्नुहुन्छ त्यसमा सावधानी तरिकाले गर्नुहोला, उसलाई केयरमेट नगर्नुहोला। केयरमेट गर्नु हो भने तपाईँको त्यो क्यान्सल हुन सक्छ है, किनभने मान्छेले चेक गर्दैन, कम्प्युटरले चेक गर्छ र कम्प्युटरसँग फिलिङ हुँदैन कि बाबु सुगाले 5 वर्षसँग मेहनत गर्नुभएको छ, यसपालि हामी छोडिदिउँ भनेर हुँदैन। त्यहाँ no excuse at all, 0% error हुन्छ त्यहाँ। त्यही भएर तपाईँहरू केयरमेट नगर्नुहोला, मजाले लेख्नुहोला। ओके साथीहरू, र त्यसपछि सबभन्दा पहिले तपाईँहरू के गर्नुहोला, मेरो विचारमा सपोज 1 नम्बरको बी आयो है, क्वेसनमा टिक गर्नुहोला, सानो टिक गर्नुहोला, ठिक छ? ठिक छ साथी हो, क्वेसनमै गर्नुहोला। लास्टमा यदि तपाईँसँग टाइम छ भने लास्ट I mean before 15 minute है, 10 मिनट तपाईँहरू मजाले हेरी हेरी गर्नुहोला है। 1 को बी कन्फर्म गरेर 1 को बी लगाउनु होला, 2 को सी भने 2 को सी लगाउनु होला, एकदम पर्फेक्ट रूपमा गोलो लगाउनु होला। र सकेसम्म तपाईँहरू जेल पेन युज गर्नुहुन्छ भने एकदम राम्रो हो है, होइन भने 1.5 को आउँछ है। तपाईँ बुकको पसलमा गएर भन्न सक्नुहुन्छ म लोकसेवाको लागि पेन चाहिएको छ, उसले 20-25 रुपियाँमा दिइहाल्छ, त्यो लिनुहोला। र दुईवटा पेन बोक्नुहोला, एउटा पातलो एउटा मोटो। पातलोले तपाईँ आफ्नो के भन्छ, तपाईँ आफ्नो रेजिस्ट्रेसन नम्बर, आफ्नो नामहरू के के दिएको छ त्यसमा फिलअप गर्नुहोला, डेट अफ डेटहरू हुन्छ, अरू के के हुन्छ त्यो फिल गर्नुहोला र त्यो गोलो लिएर चाहिँ त्यो त्यसमा चाहिँ गोलो लगाउनु होला। ओके, त्यसपछि अरू कुरा चाहिँ छुटेको एक्जाम फिडब्याक क्लास केमा हेर्ने भन्नुभएको छ साथीले। तपाईँ यदि मलाई फलो गरिराख्नु भएको छ भने है, के भन्छ मेरो पेजमा पनि छ हालेको, RAMANQUMARSH official page छ मेरो, त्यसमा पनि हेर्न सक्नुहुन्छ। होइन भने हाम्रो वेब लोकसेवा तयारी ग्रुप छ है, त्यसमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँ भिडियो सेभ छ, सुरुदेखि लिएर अन्तसम्म हेर्न सक्नुहुन्छ। आफ्नो आफ्नो प्रतिक्रिया पनि दिनुहोला साथी हो। यति भन्दै म स्टप गर्छु। At last, good luck to you all. Thank you, good night, take care all of you and good bye है त। ल साथी हो, अरू के भन्नु छ? ल, physical class actually made it, धनेशजीले धेरै राम्रो भन्नुभएको छ, एकचोटि म पढौँ comment. Thank you so much sir, I will be connected again in physical class sir, actually made it good but really want to get a such great idea more and more. Thank you, thank you, thank you all of you. Okay, ठिक छ साथी हो, thank you sir, good night, good night. Time दिएको छैन यसमा कसरी गर्ने, how many times at the clock at the right angle triangle, मैले अस्ति यसको बारेमा लेखाइदिएको थिएँ। राइट एङ्गल भनेको तपाईँको 90 डिग्रीवाला हो है, मैले यस्तो लेखाइदिएको थिएँ गीताजी, मैले फेरि लेखाइदिनुपर्छ भन्नुहोस्।
Okay, bye bye, good night. राम्ररी बस्नुहोला, राम्ररी दिनुहोला र साथीहरू नआतेर दिनुहोला है। ओके, र आफ्नो सेनिटेसनमा पनि ख्याल गर्नुहोला, साथीहरूसँग धेरै नबोल्नुहोला, चकचक नगर्नुहोला है, ठिक छ। किनभने अहिले कोरोनाको लहर छ, भेरिएन्टको है, नयाँ भेरिएन्टको, राम्ररी दिनुहोला। ओके, आजलाई यति नै। Good night, have a sweet dream, take care. Thank you पवित्राजी। Okay okay okay, ल है त। आदिश विष्टजीले हेरिराख्नु भएको छ। ओके ओके, बाबा आदिश विष्टजी, ल राम्ररी दिनु होला है साथी हो, ल है हाँसेर दिनु होला। र हाम्रो ग्रुप छ, सबैजना इक्जाम दिएर आउने बित्तिकै मलाई कमेन्ट गर्नु होला कतिको तपाईँहरू मिलाउनु भयो। मलाई पूर्ण विश्वास छ यसपालि नाम होइन थर शुद्ध निस्किन्छ ग्यारेन्टीको साथ। पढाएको हो नि यार, पढेको हो नि त, हामीले मेहनत गरे हो नि त। ल thank you, thank you, thank you everyone. Okay, ल राम्ररी बस्नु होला है त। ल म स्टप गरेँ। हजुर हजुर, हुन्छ हुन्छ, ल ओके, लिभ गरेँ है त साथी हो। र रातभरिमा तपाईँलाई कुनै प्रब्लम भयो भने तपाईँ के अरे त्यो ग्रुपमा पठाउनु होला है। म आज रातभरि बरु बस्छु तपाईँहरूको लागि, प्रब्लम छैन मलाई। तपाईँलाई कुनै प्रब्लम भयो भने फटाफट ग्रुपमा पठाउनुहोस्, मेरो आज म पुरै एक्टिभ भएर बस्छु। के थाहा त्यही क्वेसन आइदियो भने, यदि मेरो सानो हेल्पले तपाईँको यदि नाम निस्किन्छ भने यार रमन 24 आवर्स रेडी छ विथ के अरे वेब फ्यामिली पनि। ल है त। गीताजीले भन्नुभएको छ सर म्यासेज हेर्नुहोस् न। ल गीताजी तपाईँले अस्ति लेख्नु भएको थिएन कि क्या हो, लेखिहाल्नुहोस् त। 0 डिग्री, 90 डिग्री, 180 डिग्री है। एक घन्टामा 0 डिग्रीको एङ्गल एकचोटि बनाउँछ, यो दुईचोटि बनाउँछ, यो एकचोटि बनाउँछ। 12 घन्टामा 0 डिग्री 11 चोटि बनाउँछ, यो 22 चोटि बनाउँछ, यो पनि 11 चोटि बनाउँछ। र 24 घन्टामा एक दिनमा 0 डिग्री 22 पटक, 90 डिग्री 44 पटक, यो 22 पटक। पर्पेन्डिकुलर भनेको छ अर्थात् 90 डिग्री भनेको छ भने यो भयो है। ल बुझ्नुभयो अब गीताजी, अब बुझ्नुभयो? ल पक्कै पनि बुझ्नु। राइट एङ्गल भनेको छ, राइट एङ्गल भनेको 90 डिग्री भनेको छ। वान डे 90 डिग्रीमा 90 डिग्री 24 घन्टा अर्थात् एक दिनमा कति पटक त? 44 पटक है। एन्सर 44 पटक हुन्छ। ल ल ल ल, ओके ओके, हो एक दिन भनेको छ र 24 घन्टाको एक दिन हुन्छ, त 24 घन्टामा 44 पटक हुन्छ है 90 डिग्रीको राइट एङ्गल ट्रायङ्गलको। ल